How God works divinely. Today's topic is how God works divinely. परमेश्वरले कसरी अलौकिक प्रकारले काम गर्नुहुन्छ। Those who walk in his ways, जो उहाँको बाटोमा हिँड्छन्। परमेश्वरको मार्गमा, परमेश्वरको बाटोमा हिँड्नका लागि, हिँड्नेहरूको लागि परमेश्वरले कसरी अलौकिक प्रकारले कार्य गर्नुहुन्छ। The book of Ruth chapter 2 verse 3. यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोआजकै खेत थियो। म विश्वास गर्छु यो जग्गामा 3 पदमा जब रुथ बोआजको खेतमा पुगिन्, it was not coincident. यो एउटा अचानक भएको घटना होइन। अनि म यो कुरालाई विश्वास गर्छु, यो एउटा परमेश्वरको अलौकिक कार्य थियो। It was divine work. अनि at that very right moment, त्यही क्षणमा बोआज सहरबाट आउनु अनि त्यही क्षणमा रुथ त्यो जमिनमा पुग्नु, यो एउटा अचानक घटेको घटना होइन भनेर म विश्वास गर्छु। अनि यहाँनिर यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन्। मैले विगतमा पनि तपाईँलाई भनेको थिएँ, रुथलाई कुन कुराले उसलाई त्यो अधिकार दियो, कुन कुराले उसलाई त्यो साहस दियो, कुन कुराले उसलाई बल दियो, कुन कुराले उसलाई सामर्थ्य दियो, कुन कुराले उसलाई हरेक कुराहरूमाथि नागेर अर्काको खेतमा सिलाबाला उठाउने, बटुल्ने उसलाई हिम्मत दियो भन्दाखेरि चाहिँ परमेश्वरको व्यवस्थामा लेखेको वचनको कारणले। She followed the law. मैले बटुलेर खाँदै गर्दाखेरि पनि मेरो जीवनमा परमेश्वरको व्यवस्था पुरा भइराखेको थियो। हालेलुया। रुथले अर्काको खेतमा काम गर्दै गर्दाखेरि पनि परमेश्वरको व्यवस्था पुरा भइराखेको थियो। अनि रुथ चाहिँ मेहनती स्त्री हो, हार्ड वर्किङ वुमन। जुनै कुरामा पनि हामीलाई मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ। In every aspects of our life, we must have a hard working man or woman. मेहनतशील व्यक्तिहरूको जीवनमा उन्नति निश्चित हुन्छ। अनि ऊ यो जग्गामा पुग्नभन्दा अगाडि सायद उसले अब रुथको समयमा याद गर्नुहोस्, सायद न्यायकर्ताको समयमा धेरै मानिसले परमेश्वरको व्यवस्थालाई पालन गरिराखेको थिएन। They were just living by themselves in their own ways. अनि यो रुथ चाहिँ त्यो जमिनमा किन पुग्यो भन्दाखेरि एउटा कारण तपाईँलाई बताउन चाहन्छु। सायद धेरै मालिकहरूले आफ्नो नोकरहरूलाई यसरी भनेका थिए, ऐ बेसी नछोड है, ऐ त्यो कुना कुनाका पनि काट, हामीलाई पुग्दैन, बल्ल बल्ल कटनी भएको छ, ऐ राम्ररी बटुलै भुइँमा झर्नु नदे टिप्दाखेरि। तर बोआजको एटिट्युड त्यस्तो थिएन। यसै कारण उसको जमिनमा पछिबाट तपाईँले हेर्नुभयो भने बोआजले के भन्छ, उसलाई अलिक बेसी छोडिदिने, जानी जानी छोडिदिए भनेको छ। Purposefully live. अनि खोज्दै जाँदाखेरि सबैकोमा निमिट्यान्ने पार्छ, भेट्दैन त केही पनि। कहाँ जाने भन्दा बोआजको खेतमा हेरेको त बोआजको नोकरहरूले, बोआजको कटनी गर्ने मानिसले त के गरिराखेको छ, कम्प्लिटली व्यवस्था पालन गरिराखेको छ। उसले व्यवस्था अनुसार उसले प्रशस्तै भूमिमा छोडिदिएको छ। सायद अरूले धेरै कटनी भयो, अब यत्रो 10 साल बाद हाम्रो कटनी भएको हामीले छोड्नु हुँदैन, राम्ररी बटुल भन्दै थियो भने बोआजले त्यसो गरेको थिएन। बोआजले भन्दै थियो, ए छोड्नुपर्छ, गरिबहरूले खानुपर्छ। अनि मैले अघिको उदाहरण दिएको कारणले जहाँ बेसी पाइन्छ मानिसहरू त्यसको पिछा लाग्छन्।
अनि सायदै रुत पनि त्यसरी धेरै खेतमा गए, राम्ररी बटुल्न पाएनन्। बल्ल बल्ल खेत खोज्दै जाँदाखेरि रुत बोआजको खेतमा पुग्दा यहाँ त धेरै छोडिरहेको, यहाँको मालिक त अभियसली राम्रो छ, फेभरेबल छ, अनि मानिसहरू पनि यहाँ काम गर्न खुसी छन् किनभने मालिक खुसी छ। यहाँ काम गर्न मानिसहरू अत्यन्तै आशिषित छन् किनभने मालिक आशिषित छ। यहाँ काम गर्नेहरू ईश्वर भय राख्ने मानिसहरू छन् किनभने यहाँको मालिक ईश्वरको भय राख्छन्। अनि अभियसली रुथले पनि इजरायलको परमेश्वरलाई विश्वास गरेर त्यो खेतमा, त्यो जग्गामा पुग्छन्। तपाईँले पछिबाट मुनि पढ्नुभयो भने बोआसले रुथलाई यसरी भन्छ, तिमी अपरिचित जग्गामा अर्काको परमेश्वरलाई पुजेर एउटा आफ्नो सासु आमालाई हेरेर तिमी यो जग्गामा आएकी छेउ, तिम्रो कुरा मलाई थाहा छ। I know your testimony. तपाईँ नि मेरो टेस्टिमनी हामीले जोगाउनु पर्छ। विश्वासीले सबैभन्दा ठुलो बेसी जोगाउनु पर्ने नै टेस्टिमनी हो उसको। तपाईँ नि मेरो व्यक्तिगत यीशुमा जो गवाही छ नि, सबैभन्दा बेसी जोगाउनु पर्ने त्यो गवाही नै हो। यदि हाम्रो गवाही चाहिँ भएन भने, हाम्रो गवाही चाहिँ बिग्रियो भने, हाम्रो गवाही चाहिँ ठिक भएन भने चाहिँ हामी साहसको साथमा परमेश्वरको आराधना गर्न सक्दैनौँ। साहसको साथमा मेरो परमेश्वर जीवित हुनुहुन्छ भनेर हामी भन्न सक्दैनौँ। If you want to save anything, save your testimony. यदि कुनै कुरालाई जोगाउन चाहनुहुन्छ आफ्नो जीवनमा भने आफ्नो गवाहीलाई जोगाएर राख्नु। कसको अगाडि पहिला आफ्नो गवाहीलाई जोगाउनु? First save your testimony for yourself. तपाईँ आफ्नो लागि नै आफ्नो गवाही जोगाएर राख्नु। परमेश्वरको अगाडि उभिँदाखेरि मैले मेरो गवाही जोगाएर राखेको हुनुपर्छ। म मानिसको अगाडि उभिँदाखेरि मैले मानिसको अगाडि मेरो गवाही जोगाएको हुनुपर्छ। मेरो समाजको अगाडि उभिँदाखेरि मेरो गवाही जोगाएर बस्नुपर्छ। मेरो आफन्तको अगाडि उभिँदाखेरि मैले मेरो गवाहीलाई जोगाएर उभिनुपर्छ। सायद तपाईँमा येशूको विषयमा भन्ने साहस नहोला, तर तपाईँको गवाहीले नै तपाईँले बोलेको भन्दा ज्यादा प्रचार गर्छ। Your testimony speaks better than the word that you speak from your mouth. यसकारण तपाईँको बोलीलाई परमेश्वरले एक्सेप्ट गर्छ, ग्रहण गर्छ, किनभने तपाईँले आफ्नो गवाहीलाई जोगाउनु भएको छ। People will not gonna accept your words if you do not have a good testimony. तपाईँको व्यक्तिगत जीवन, तपाईँको बोली एउटै लयमा हुनुपर्ने हुन्छ। ओके, यो एउटा डिभाइन कनेक्सनको कुरा छ यहाँ। एक दुईवटा म बाइबलबाट येशूको विषयमा मैले तपाईँलाई भनिहालेँ, तर येशूको विषयमा एउटा वचन चाहिँ म पढ्छु। उत्पत्ति 50:20, The Genesis chapter 50 verse 20. यो अध्यायको सबैभन्दा मलाई एउटा प्रिय भर्स मेरो लागि, यो मलाई एकदमै मनपर्ने भर्स, अन्तिम उत्पत्ति अन्तिम अध्यायको सबैभन्दा मिठो। येशू मर्नभन्दा मृत्युको अगाडि उसले आफ्नो दाजुभाइहरूलाई के भन्छ? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ। दाजुभाइलाई भन्दछ, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। This is a prophetic word over here. जसरी भएको छ त्यसरी नै भइरहन्। यदि कुनै मानिसले कसैको विरुद्धमा योजना बनाउँछन् भने परमेश्वरले त्यो योजनालाई परमेश्वरले भलाइमा परिवर्तन गरून्। कुनै व्यक्तिले तिम्रो विरुद्धमा खाडल खन्छ भने परमेश्वरले त्यो खाडललाई परमेश्वरले आफ्नो महिमाको निम्ति प्रयोग गरून्। यदि तपाईँ घटी कमीबाट भएर जानुभएको छ भने तपाईँको घटी कमी चाहिँ परमेश्वरले कसरी प्रबन्ध गर्नुहुन्छ भन्ने कुराको गवाही त्यहाँ बनियोस्। येशूले आफ्नो दाजुभाइप्रति डाहा गरेनन्।
युसुफले आफ्नो दाजुभाइप्रति रिभेन्ज लिने, बदला लिने भावना उसमा आएन। When you will find yourself in the ways of the Lord, you will never stand against anyone. जब तपाईँ परमेश्वरको बाटोबाट भएर हिँड्नुहुन्छ, तपाईँ कसैको विरुद्धमा खडा हुन सक्नुहुन्न। That is not the nature of God. त्यो परमेश्वरको स्वभाव नै होइन। कसैलाई तपाईँले घृणा गर्न सक्नुहुन्न। त्यसै कारण याकुबको किताबले भन्छ कि एउटै जिब्रोबाट, एउटै पाइपबाट एउटालाई श्राप, एउटालाई आशिष हुन्छ? हुँदैन। या त श्राप निस्किनुपर्छ या त आशिष निस्किनुपर्छ। यदि तपाईँ परमेश्वरको बाटोमा हिँड्नु भएको हो भने तपाईँले परमेश्वरको स्वभावलाई पछ्याउँदै गरेको हुन्छ। You won't be distracted by other people. You don't bother anything else. What is happening around you? तपाईँलाई परमेश्वरको कुराहरू मात्र तपाईँलाई ध्यान हुन्छ। तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा, भन्नुहोस्, त्यही कामद्वारा तपाईँको हरेक खराबीलाई, त्यही खराबीलाई परमेश्वरले आफ्नो महिमाको निम्ति चलाउन सक्नुहुन्छ। त्यही खराबीलाई परमेश्वरले गवाहीमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यही परिस्थितिलाई परमेश्वरले आफ्नो योजनालाई प्रकट गर्न सक्नुहुन्छ। त्यही स्थितिमा परमेश्वरले तपाईँलाई खडा गर्न सक्नुहुन्छ। यो कसले भन्दा, who is saying this? त्यो व्यक्तिले भन्दैछ जसले खराबीमा जिउन सिकेको थियो र परमेश्वरको कार्यलाई देखेको थियो। त्यो व्यक्तिले भन्दैछ जो त्यो परिस्थितिबाट, झुटो आरोपबाट, आफ्नोपन, आफ्नो दाजुभाइबाट अलगिएर आफ्नो दाजुभाइले बेच्नु भनेको, आफ्नो दाजुभाइले आफैलाई बेच्नु भनेको कुन स्थितिको कुरा आउँछ? दाजुभाइ स्वतन्त्रता थियो, दाजुभाइले बन्धनमा बेचिदियो, तर परमेश्वरले त्यही बन्धनलाई स्वतन्त्रतामा परिवर्तन गर्नुभयो। जब तपाईँ परमेश्वरसित जिउनुहुन्छ, तपाईँको बन्धन अब बन्धन रहँदैन। जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँको खाँचो अब खाँचो रहँदैन। जब तपाईँ परमेश्वरसँग हिँड्नुहुन्छ, तपाईँको चुनौती अब तपाईँको चुनौती रहँदैन। यदि परमेश्वरसित तपाईँ साझेदारीमा आउनुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहुन्छ भने तपाईँको हरेक तपाईँसित जोडिएका कुराको वास्ता परमेश्वरले गर्नुहुन्छ। ताकि जसरी आज भइरहेको छ, भन्नुहोस्, ताकि जसरी आज भइरहेको छ, आज के भइराखेको छ? तिमीले मलाई बेच्यौ, तर मलाई परमेश्वरले तिम्रो लागि स्रोत बनाउनु भयो। तिमीले मलाई बेच्यौ, तिम्रो विरुद्धमा होइन, तर तिमीलाई आज म दया देखाउन चाहन्छु। तिमी भोको थियौ, तर पनि म तिमीलाई पियाउन र खुवाउन चाहन्छु। तिमीले मेरो लागि खराबी रच्यौ, तर म अझै पनि जति सक्छु म तिम्रो लागि म भलाइ गर्न चाहन्छु। किनभने म आज जहाँ उभिएको छु, तिमीले मेरो निम्ति खराबी गर्यौ। तिमीले खराबी गरेको कारणले गर्दाखेरि आज परमेश्वरले मलाई यो जग्गामा उभ्याउनु भएको छ। ताकि जसरी आज भइरहेको छ त्यसरी नै, मेरो पछि भन्नुहोस्, त्यसरी नै। आमेन। यदि तपाईँलाई लाग्छ तपाईँको जीवनमा सङ्घर्ष छ, यो वचन म तपाईँलाई भन्नुहुन्छ, त्यसरी नै। यदि तपाईँ घटीकमीबाट भएर जाँदै हुनुहुन्छ, म भन्न चाहन्छु त्यसरी नै। यदि तपाईँ रोग र बिमारी भएर जानुहुँदैछ, म भन्छु त्यसरी नै। यदि तपाईँको सम्बन्धमा गडबडी छ, म भन्छु परमेश्वरलाई त्यसरी नै। परमेश्वरले जसरी उसको जीवनमा कार्य गर्नुभयो, त्यसरी नै परमेश्वरले हाम्रो जीवनमा पनि कार्य गर्नुहुन्छ। तर के युसुफ जस्तै परमेश्वरमा विश्वासयोग्य भएर हिँड्न तयार छौँ? परमेश्वरले डिभाइनली उसको जीवनमा कार्य गर्नुभयो, अलौकिक प्रकारले। के सोच्नुहुन्छ तपाईँले? जेलखानमा दुईजना राजाको टेबलमा सेवा पुर्याउने दुईजना मान्छे त्यसै जेलखानमा त्यति बेलै पुगेको हो? No, it was God's divine plan. तपाईँसित जतिजना मान्छे जोडिन्छ, यदि तपाईँ जब परमेश्वरको बाटोमा हिँड्नुहुन्छ, तपाईँसित जोडिएका मान्छेलाई पनि तपाईँले परमेश्वरको योजनाभित्र देख्नुहुन्छ। खराबी मान्छेलाई पनि परमेश्वरको योजनाभित्र देख्नुहुन्छ।
राम्रो व्यक्तिलाई पनि तपाईँले परमेश्वरको योजनाभित्र देख्नुहुन्छ। तपाईँसित जोडिएका हरेक कुरा तपाईँले परमेश्वरको योजनाभित्र भेटाउनुहुन्छ। कुनै कुरा पनि तपाईँको लागि अन्यल हुँदैन, सरप्राइज हुँदैन। हरेक कुरा परमेश्वर, तपाईँ परमेश्वरको योजनामा बाटोमा हिँड्नु भने हरेक कुरा तपाईँलाई परमेश्वरको माध्यम। कोही मान्छे तपाईँको अगाडि बिग्रिँदैछ भने तपाईँले त्यसलाई परमेश्वरको योजनाभित्र देख्नुपर्छ।